अस्ति म त्यो तलको गेटबाट बाहिर गएको थिएँ, आज म भित्र आएको छु। त्यस क्रमले उस्तै छन् यो घाँसे मैदान उस्तै छ। मेरो बसाइ बिना पनि व्यस्तमा बसेको छ आफ्नो शान्तपनमा, होइन? यो अवस्था आफैमा बसौँ भन्ने त मेरो मनले नजुराएको होइन त्यो सोचलाई, तर म बस्ने भन्दा पनि त्यति बेला हतारमा थिएँ क्या। तर अहिले म केही केमा छु त, अहिले म केही फर्किनेमा छु क्या म। त्यस कारणले यो फर्किने याद र सम्झना अनि यो यही एरियाबाट म गुज्रिएको थिएँ तलतिर, तर अहिले म यसकै माथिल्लोपट्टितिर आएको कारणले मैले यहाँतिर के छ त, थप के परिवर्तन भयो त? एक दिनमै त्यस्तो परिवर्तन केही हुँदैन, तर धेरै समयका मेरा बाहिरी रूपले मलाई यी भित्र आउँदाखेरि अलिकति सुरुमा चाहिँ एकदम असहजता नै भित्र्याउँछन्, तर पछि त्यहीँतिर आफूलाई भित्र पाउँदाखेरि चाहिँ गौरवता पक्कै पनि त्यहाँनिर हुर्काउँछन् के पछिको लागि, जो अति आवश्यक रहन्छ। तर त्योभन्दा अगाडि ती बाहिरी भावले नि एकदम एकदम अशान्तमा चाहिँ बिचलिरहन्छन् के मनमा, जब भित्री भावहरू आउन थाल्छन् नि। तर छ के त, एकदम हावादारी समय छ यो। यो हावादारी समयमा उडाउँदैछ है, उडाउँदैछ है, मेरो भित्री आउनेपनलाई उडाउँदैछ है। तर यो उडाउने क्रमले निकै साह्रो, ओहो निकै साह्रो हावा चल्यो। त्यस कारणले म अब स्वागत हो कि मेरो के को सङ्केत हो यो? यो पक्कै पनि यो समयमा केही चल्दैछ कि त्यस्तो केही पर्दैछ क्या अब। ओहो देख्न सकिन्छ कहाँदेखि कहाँ पुर्याइरहेछ क्या यिनीहरूको यो छ नि पानी पर्ने लक्षण थाहा हुँदा हुँदै पनि म भित्र जाने क्रममा मैले आफूलाई मात्र लग्दाखेरि बाहिरी वातावरणमा के भइरहेछ त्यो कुरा त विचारै नगरेको रहेछु। अहिले पर्दैछ पानी, त्यो पानी पर्ने क्रमले हेर्न सक्नुहुन्छ कति साह्रो परिवर्तन के। यो परिवर्तन निकै आएको छ। अब यो परिवर्तनले जे जस्तो खोजे तापनि के छ भने आज यहाँ चुलो बल्दैन होला। अब पानीले त यो चुलोलाई कहाँ बाल्न दिन्छ होइन? तर ओ तेरी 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 के उडाएको हो यो? के उडाउन खोजेको हो? कपाललाई पनि उडाउन खोजिरहेको छु म, दिन्छु कपाललाई, ल उडाउ। यस the outstanding आयो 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 आयो, अब रोक्न सकिन्न। के आयो त? हुरी बतास। त्यसपछि के आउँछ त अब? यहाँ त छोडिदिनुहोस्, उतातिर चाहिँ जोड्नुहोस् के। अब त्यहाँतिर के भइरहेछ त? त्यहाँतिर निकै साह्रो परिवर्तन हुँदैछ। केमा भनेपछि हावाहुरीमा यथास्थानका स्वरूपहरू त्यो काग हेर्न सक्नुहुन्छ कति कठिनदायी उडान भर्दैछ क्या। यो हावा हुरीले गर्दा नै हो, देख्न सकिन्छ कागहरूले निकै साह्रो आफ्नो यो परिस्थितिमा निकै साह्रो गाह्रो भइरहेछ। म यही गाह्रोमा आफूलाई एकदम सजिलो बनाउन खोज्दैछु, तर मैले खोज्दैमा कहाँ भेटेला, भेटिन्न नि। यस, तर यो वाह, यतातिरका यी फुलहरूले पनि एकदम मनलाई कलरफुल बनाउँदैछन् यो समय है। म जाँदैछु त्यस क्रमले अगाडि बढ्ने क्रम मेरो एकदम निरन्तर क्रम तवरले म अगाडि बढ्दैछु।
या वाउ यार, के साह्रो हावा लाग्यो भाइ, के साह्रो हावा लाग्यो भाइ, यति उडायो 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 हावाले यो मन, उडायो हावाले, उडायो हावाले। तर भित्र जाने मनलाई उडायो हावाले, बाहिरै राख्नलाई हो भनौँ नि त। यो गुफा जस्तो छ जस्तो लागिरहेको छ कि यो भित्र कसको वासस्थान होला? पक्कै पनि त्यहाँ सम्बन्धित कोही बस्छ होला। त त्योभन्दा अगाडि बस्नुपर्ने अवस्था आएको छ, भन्दा पनि अगाडि चल्नुपर्ने अवस्था आएको छ। मैले के साह्रो चलेको हो, त्योभन्दा अगाडि के साह्रो के भन्ने। अब यो बादल एकदम पानी भरिएको छ कि यसको प्रति एकाइ क्षेत्रमा, तर त्यही क्षेत्रको त्यो डिलबाट म भित्र के पसेको थिएँ, हावाहुरी पनि आयो सँगै। यो के को सङ्केत हो? चट्याङ पनि पर्ला जस्तो छ। म छु अहिले कस्तोतिर, यो बाटोको भित्रीबाट म जाँदैछु। के उम्रिँदैछ त? फर्सी अनि मकै घोगा भनौँ है, एकदम बारीमा। अब यिनीहरूलाई चाहिँ जलपान एकदम राम्रोसँग गर्छन् आज यिनीहरू, होइन? सबैको लागि खाना, कसैको लागि के भन्न सक्छौँ हामी? कसैको छाना भत्काउँछ भने कसैको दाना भरिदिन्छ पानीले। र त्यो समयक्रमसँगै हामीले बुझ्नु पर्छ, होइन त? यो सोझो बाटो हुँदै म पुग्छु माथिल्लो एकैचोटिको राउन्डमा। र यो के हल्लिरह हो? यतातिर प्लास्टिक यिनीहरू लाएका रहेछन्। अलिकति चराचुरुङ्गीलाई डराउनु पक्कै पनि पर्ला, नत्र भने त त्यहाँतिर पस्न थाल्छन् नि, होइन? यस समयको उल्लासमयमा म आफूलाई उँभो लाउँदैछु। हो, विथ ब्याक कमिङ मेरो यात्राले एकदम के पाउँदैछ त यहाँनिर म भन्न सक्दिनँ अहिले। म केवल यो यात्राको अनुभव गर्न सक्छु, त्यो हो मेरो स्वयं यहाँतिर चलिरहेको पाइला। त्यस क्रमले चिसोपन बढिरहेको छ, यो स्वाभाविक हो र यो धेरै राम्रो हो गर्मीको लागि, किनकि गर्मीले आजभोलि निकै राम्रोसँग तताइरहेको छ कि डढाइरहेको छ दिउँसोतिर। तर अहिले त्यो डढाइमा जब पानीका चिसा चिसा थोपा पर्छन् तब त्यो डढाइले अलिकति जोगिन पाउँछ के आफ्नो डढिरहेको स्वरूपबाट। त्यसै क्रमले यतातिर अझै हावा कम भएको छैन, अझै यहाँतिरको एकदमै के भन्न सकिन्छ, एकदमै के छ भने चाहिँ फुलहरूले पनि निकै राम्रोसँग हुर्किन पाउने अब मैले अनुमान गरेको छु, किनकि अब पानी हो नि त, पानीले हुर्काउँछ पक्कै पनि आफ्नै अनुसारको। यिनीहरूको हुर्किने बानीले अनि थप्दा त्यसमा पानीले यिनीहरूले पाउँछन् आफ्नो त्यस्तो यिनीहरूको अबको हुन सक्ने आगामी जिन्दगानीले पक्कै पनि शोभा दिनेछ भन्ने चिजमा दुई मत भएन। यो वाकलाई म the quite walk बनाउँ भन्दामा the hurricane भन्ने जस्तो हरिक्यान भन्न मिल्दैन नि यसलाई, the disturbingness of नेचरको ले गर्दा वा पर्छ एकछिनमै। र त्यो पराईमा म पऱ्यो भने अलिकति गाह्रो होला, किनकि म बाहिरी यात्राबाट जो आएको छु त्यो यात्रामा यो चिसो पनि थपियो भने त पक्कै पनि त्यो केही न केही रुगाखोकी या ज्वरोको रूपमा बाहिर निस्किनेछ। त्योभन्दा अगाडि म छिटो निस्किनुपर्छ, तर म छिटो निस्किने हो भने त्यो सम्भव कमै छ क्या, टाइम लाग्छ नि, या why not. त्यस कारणले on my own rocking journey म छु आफ्नो यो के भन्न सकिने, वाउ भन्न सकिँदैन अहिले। अहिले निकै अस्पष्टिएको आकाशमा मेरो अन्यलता पनि सामेल छ क्या। ओ चट्याङ, चट्याङले नराम्रैसँग यता चाहिँ नपर्नु है, फेरि गाह्रो छ मलाई। म खुल्ला छानामुनि असुरक्षित हिँडाइ हिँड्दैछु अहिले। त्यस क्रमले हिँड्ने हो भनेपछि चाहिँ पुगिन्छ होला, भिज्ने पनि अब डर चाहिँ नलागेको होइन मलाई। डर लाग्दा लाग्दै पनि म एकदम केमा छु त अहिले, आफ्नै अघि बढ्ने पाइलामा छु। त्यस कारणले wow, with the nature vibe. ओहो, के भएको के यति साह्रो है, के भएको यति साह्रो, के गरेको? एकछिन सुरक्षित ढङ्गले आफ्नो ठाउँमा पुग्न दिएको भए त जत्रो ताण्डव नृत्य गर्दा पनि फरक पर्दैन थियो नि होइन? तर ताण्डव नृत्य योभन्दा अगाडि नै देखाउँदाखेरि म पनि त्यसको के भन्न सकिन्छ कलाबाट प्रभावित हुन पुगेको छु क्या। ओ what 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 के भन्न सकिन्छ है यसलाई, उडायो उडायो यसरी उडायो कि the ultimate experience भन्न चाहन्छु म यसलाई। यो अल्टिमेट एक्सपिरियन्स र मेरो इनर गोइङनेसले मलाई एकदम रूपले इन्टरभेन्सन इन्टरफेयर गरिरहेको छ क्या। यो the outer वर्ल्डमा चल्ने विन्ड र मेरो सोलकोमा चल्ने विन्डले अहिले टकरावको स्थिति पैदा गरेको छ क्या। त्यो स्थितिमा के गर्ने त अहिले, त्यो स्थितिमा अहिले ठोक्किँदाखेरि चट्याङ पर्दैछ क्या। त्यो चट्याङले मलाई चोट थपाइरहेको छ, घाइते बनाइरहेको छ, काहीँनिर मेरा इच्छा चाहनाहरूलाई मृत घोषित गर्दैछ। त्यो लाग्ने बित्तिकै त त्यसको प्रत्यक्ष कहाँ बाँकी रहन्छ हो कि होइन? यस इनरनेस गोइङ र म केप्ट गर्दैछु आफूलाई, केप्ट गर्दैछु म आफूलाई आफैमा। र त्यस क्रमले अब उजेलिरहेको छ होइन, केही नभयो भने अलिकति त वातावरणमा परिवर्तन आउँदैछ है, त्यो पनि राम्रैसँग। यो भल्लिएका भन्छन् कि यसलाई अब हेर्न सकिन्छ एकदमै पानीको अभावमा आफू चिराबिरा भएका यिनीहरूलाई केही भए पनि मिलाउने चाहिँ काम गर्छ पानीले, तर मलाई पनि टुक्राउने काम गर्दैछ। म टुक्रिदिनँ नि, म पनि मिलाउला नि होइन। यस क्रम छ सँगै र म गइरहेको छु। यी पाइलाहरू आफैमा एकदम उतैसम्म लम्बिएका छन् कि काहीँनिर उकाली, काहीँनिर ओह्राली, काहीँनिर बिचका भागमा यिनीले आफ्नो रेखाचित्र कोरेकी छन् भनौँ है। तर त्योभन्दा अगाडि पानीले यहाँ बर्सातको बारिस गरिसकेको छ, तर म भिजिरहेको छु। यसमा कुनै नौलो कुरो भने चाहिँ होइन। Yes, I am on my ultimate way to back. I am back भन्न चाहन्छु म आफूलाई। ओ के हो, चट्याङ नै हो, हो रहेछ नि चट्याङ। अहिले चाहिँ म माथि पर्छ पर्छ र म भिजिसकेँ। It's nothing, कहीँनिर भिज्नुपर्छ भन्ने मेरो मानसिकता एकदम।
तयार भइरहेको छ अहिले, किनकि म यसको सुरुवाती चरणबाट नै परिचित छु यो घटनासँग। या त्यो पछाडिको बाटोलाई मैले तलै छोडेँ र म अघि बढेँ। यसरी त हो नि अगाडि बढ्नु भनेको नै यही हो। तर बढिरहेछु र म छिटो बढ्न चाहने क्रमले कहीँनिर मलाई चाहिँ के गर्छ भने म्यानिपुलेटेड गर्छ के, त्यो छोटो दूरीले मलाई छिटोको म्यानिपुलेट गर्छ, तर ढिलो त्यहाँनिर के हुन्छ भने भइदिन्छ के, किनभने म्यानिपुलेटमा कहिले पनि ढिलो हुन सक्दैन भनौँ न, छिटो त हुन्छ हुन्छ, तर त्यसले प्रत्यक्ष प्रभाव भने ल्याइरहेको हुन्छ। त्यस क्रमले गर्दा म छु अहिले अब यो माथिको बाटो पनि हिँड्नै पर्नेछ। त्योभन्दा अगाडि मेरो यात्राले वाउ ओ यो चट्याङ त निकै साह्रो यसको आवाज आउला जस्तो मैले गरेको छु है। या अलिकति रोकिएर आयो क्या, अलिकति प्रदर्शित बढी भयो, आउँदा गर्जिँदाखेरि चाहिँ कम भयो क्या, के कारणले होला, बिचमै कहीँनिर अवरोध त आएन, त्यसको पनि आयो होला। यो कति राम्रोसँग बारीले आफ्नो पृष्ठभूमि उभ्याएको छ होइन। म भिजिरहेको छु तर पर्याप्त भने भएको छैन पुरै भिज्नको लागि, तर म यता थुक्दाखेरि उता लगिरहेछ, हावाको स्पिड कति छ भन्ने बुझ्नुपर्छ। ओ यार, तर उचेलियो उचेलियो पछाडि है, उचेलियो एकचोटि, अब रन्किएर आउँछ पानी, अब सफा गर्न होला नि त यो सुक्खा घाउहरूलाई टाल्नको लागि त आउला नि होइन, तर खडेरीतालाई फाल्नलाई पनि आउँछ। अब म चाहिँ म पनि भिजेँ, मैले पनि धेरै चिजहरू फाल्नुपर्छ र एउटा मजबुत कनेक्सन हाल्नुपर्छ आफ्नो with soul and with my goal भन्न मैले चाहनुपर्छ। चाहनु मात्र होइन, त्यो मेरो अपरिहार्य हुनुपर्छ क्या। त्यस क्रमले म अब सम्पूर्ण रूपमा भिज्न तत्पर छु। अलि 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 थोप्पाले मलाई एकदम निथ्रुक्क पार्ने गरी भिजाउन आइरहेका छन्, निरन्तर छन् नि तै नि। कहीँनिर को थोप्पा भइदिएको भए म सुक्खा नै हुन्थ्यो होला एकछिनमै, तर यी निरन्तर बर्सिँदा म सुक्खा कहाँ भेट्छु आफूमा। यस उति रकिङ पारा मेरो र यो समयको एकदम अब होइन, बर्सिन्छ भने बर्सिन दिनु पर्यो, रोक्न कसले सक्छ। तर म चाहिँ रोकिन चाहन्छु अब त्यस्तो ओतमा जसले मलाई केही समय भिजाइबाट चाहिँ जोगाउन सकोस्, तर पूर्ण तवरले होइन, केही समयको क्षणिकतामा हो, थाक्छ भन्ने मेरो अनुमान हो। विथ my goal setting, यहाँनिर कस्तो अलिकति अन्धकार ओहिरिएको छ क्या, खुल्न सकेको छैन, किनकि यी झाङहरू खप्टिएका छन् त्यहाँनिर अत्याधिक रूपले। त्यही हो, धेरै चिजहरू हुन्छ यस्तो खप्टिँदाखेरि, त्यस कारणले खोल्नुपर्छ भन्ने चिज मलाई दिइरहन्छ यिनीहरूले, सिकाइरहन्छ यिनीहरूले। अब पछाडि मैले छोडेर आइसकेँ, अब यहाँनिर ओत लाग्न सकिन्छ राम्रैसँग, त्यस कारणले yes just keep it up, keep loving yeah भन्दै म यहाँनिर यो समयलाई फुल स्टप लगाउन चाहन्छु।
यो समयको है, अर्को समयको होइन नि फेरि। यो बाटो हुँदै